ल, आज हामी यति बेला कुम्मा 1 2 माङजाबुङ, साबिक माङजाबुङ 2 हामी सुब्बाटोलमा छौँ र संजोगवश हाम्रो गैरी टोलमा छौँ र संजोगवश हाम्रो एनके सर पनि आज ठ्याक्कै भेट भएको छ र क्यामेराको लागि पनि सजिलो भएको छ। र ठिकै छ, हामी सञ्जाल हेरिरहने नै, फेसबुक मार्फत हेरिरहने सम्पूर्णलाई लगायत यहाँ उपस्थित हाम्रो अभिभावकज्यूहरू, साथै हाम्रो मित्रहरू र चेलीहरूलाई एकमुष्ट नमस्कार। र आज हामी यहाँ किन पनि छौँ भने अब यो हामीले टिम माङजाबुङ वाइसी, होइन, टिम माङजाबुङ वाइसी भन्ने एउटा संस्था छ, जुन चाहिँ हाम्रो उद्देश्य चाहिँ माङजाबुङभरिलाई नै समेट्ने भन्ने हो। र हामीले के उद्देश्यहरू राखेर एउटा संस्था चाहिँ छ, जुन चाहिँ जसको गतिविधिहरू हामीले जस अफ क्यामेरा धेरै कुराहरू भइरहेछन्, तर के भएका तीमध्ये के कुराहरू चाहिँ हामीले सञ्जालमा पनि अपलोड गर्दै आएका छौँ। त्यहाँ गएर हेर्नु पनि सक्नुहुन्छ। कतिजनाले देख्नुभएको छ? तुम्माले हेर्नु भएको छ, देख्नु भएको छ टिम माङजाबुङ वाइसी भन्ने एउटा संस्था, जसले चाहिँ कहिलेकाहीँ गेम सेम खेलाउँछ, यसो केटाकेटीहरूलाई पढाउने। अस्ति हाम्रो डाक्टर चन्द्रकला शेर्पा आउँदाखेरि एक दिनको ओरिएन्टेसन क्लास भएको थियो, होइन? अरू नानीहरूले देखेको छ टिम माङजाबुङ वाइसी? देखेको छ नि, होइन?
देखिहाल्छ।
त्यही त, टिम माङजाबुङ वाइसी भन्ने हाम्रो संस्था हो, होइन? त्यो संस्थाको सदस्य तपाईँ हामी सबै नै हो, अभिभावकहरू, तपाईँहरू अभिभावकहरू नै हो, होइन? त्यसमा कुनै अब सदस्यता लिनै पर्छ भन्ने जरुरी छैन। र टिम माङजाबुङ वाइसी भन्ने बित्तिकै तपाईँ हामी नै हो बुझ्नु पर्यो, हाम्रै संस्था हो भन्ने बुझ्नु पर्यो। एउटा कुनै पनि नाफा बेगरको, जस्तै मुनाफाको संस्था हो, यसमा कुनै पनि उयो छैन, कारोबार त्यो खालको नहुने हो। यो चाहिँ निस्वार्थ रूपमा आफूले जे सकेको के योगदान गरौँ अथवा के श्रमदान गरौँ भन्ने टाइपको निस्वार्थ भाव संस्था हो। र यसलाई हामीले के कुरा, के उद्देश्य राखेर गरेका छौँ, जस अन्तर्गत चाहिँ खेलकुद छ, होइन, खेलकुद, शिक्षा लगायत व्यावहारिक शिक्षाहरू, जस्तै हामीले डेली जीवनमा काम लाग्ने सिपहरू, कामहरू पनि राखेका छौँ, होइन। कतिपय कुराहरू जस्तै किताबी ज्ञान मात्रै नभएर अरू कुराहरू पनि हामीले हाम्रो जीवनयापन गर्नको लागि के सिपहरू पनि आवश्यक पर्छ भन्ने हिसाबले पनि त्यो पनि राखेका छौँ। तर कतिपय अब उद्देश्य अनुरूप कामहरू भएका छैनन् होला, त्यो हामी बिस्तारै गर्दै जाने। तर केही कुराहरू चाहिँ भइरहेको पनि, जस्तै खेलकुदका कुराहरू हामीले गेम खेलाइरहेका छौँ, युवाहरूलाई त्यो खालको हामीले प्रोत्साहन दिइरहेका छौँ, होइन। अब भोलि हामीले यहाँको मात्रै होइन, हामीले सिङ्गो माङजाबुङभरि नै त्यो गर्ने योजना हो। तर एकैचोटि माङजाबुङभरि नै त समेटिन सकिँदैन नि। भर्खर भर्खर अब उतातिर यो आहाले यो कन्मेना नालेखाङ बोखाङ वा यहाँभन्दा उतातिर भएको छ, होइन। तर यहाँको पनि संस्थामा यहाँ हाम्रो सुब्बाटोलबाट पनि धेरै युवाहरू जोडिनु भएको छ। जस्तै हाम्रो पछिल्लो समय हाम्रो बुनुहाङ, उहाँ हाम्रो संस्थाका सल्लाहकारको रूपमा हुनुहुन्छ। हाम्रो सन्दीपजी हाम्रो सल्लाह, के अरे, आर्थिक समिति हुनुहुन्छ, होइन, आर्थिकको समिति हुनुहुन्छ उहाँ, होइन। त्यसले हामी सबै जोडिने नै हो।